हैन। अनि त्यस पछाडि अनि यहाँ गुन्द्रुक रेडी छ। अब यो लसुनको पत्ता, यहाँ टमाटर छ, यो तोरीकै तेल, त्यो चाहिँ सिम साग हो, सिमरायो। एउटा यो
सुकेको अकबरे,
सुकेको अकबरे, टमाटर, लसुन
लसुन, खोर्सानी, नुन लगाएर टिमुरको अचार।
अनि हो टिमुर। अच्छा,
भटमास चाहिँ अघि भुटेर यो निकालेको।
यी अब चाहिँ गुन्द्रुक हालिन्छ। हिमालयन सल्ट है यो चाहिँ।
ल बिरौँला तयार।
यो त तयार। यो पिठो चाहिँ तपाईँहरूले जस्तो आफूलाई मनपर्छ त्यस्तै बनाएर खाँदा मिल्छ है ढिँडोको त। यो हामीले चाहिँ अब मिसाएरै खाने बानी छ हाम्रो घरमा, त्यही भएर अझ भयो भने मकैको पिठो, फापरको पिठो, गहुँ, कोदो सबै मिसाउने अनि बनाउने। अब एकछिन उमाल्नुपर्छ। यो चाहिँ थोरैको लागि मात्रै, यो चाहिँ
यहाँभन्दा धेर भयो भने त गाना पनि निस्किन्छ मस्काउँदा।
मस्काउनै सकिँदैन। यी रेडी भयो ढिँडो।
ल ढेँडो चाहिँ
अब ढिँडो रेडी भयो। यो मामरी पनि उकिन्छ यी मजाले।
मजाले पाकिसकेपछि चाहिँ
ए पाकिसकेपछि चाहिँ
यति भए त पुग्छ नि होला।
बिरौला र ढिँडो आयो। भाभी बस्यो। हजुरलाई पनि आउनु चाहिँ आयो, तर अलिकति मात्रै आयो।
के छ त?
यस्तो आयो है हजुरलाई चाहिँ।
समस्त हाम्रो युट्युब च्यानलमा हामीले खाएको हेरिदिनु हुने दर्शक महानुभावहरूलाई नमस्कार।
नमस्कार।
आज चाहिँ हामी यो हाम्रो पूर्वी पहाडी भेगमा विशेषतः भोजपुर, खोटाङतिरको अलिक लेखलेखतिर चाहिँ यो ढिँडो, कोदोको ढिँडो र यो बिरौला भन्छ यसलाई,
देखिँदैछ
यो बिरौला भन्छ। यसलाई चाहिँ गुन्द्रुक हल्का भुट्ने अनि नुन खोर्सानी र लसुन लसक लसक पिसेर लगाउने।
लाउने
अनि हाम्रो पूर्वी बेल्टतिर खौ भन्छ, मकै भुट्ने हाँडी पनि हो। अनि त्यो हाँडीमा चाहिँ भटमास भुट्ने अनि यो गुन्द्रुक र नुन खोर्सानी अनि पानी हालेको हुन्छ।
झोलमा
अनि त्यसमा चाहिँ उतार्नु बित्तिकै चाहिँ भुट्दा भुट्दै उतार्नु पाक्यो है भनेपछि उतारेर छुवाइँ हाल्ने।
लगाउने चाहिने
अनि यो हल्का फुलिन्छ यो भटमास। यसलाई हामी पूर्वी पहाडी भेगको खानामा यसलाई बिरौला भन्छौँ, यो ढिँडो। अरू चाहिँ तिते करेला। अनि हाम्रो चाहिँ यो कालो बङ्गुरको, यो चाहिँ धेरैले धराने भन्नुहुन्छ, यो चाहिँ हामी उदयपुरे भएकोले यो उदयपुरे कालो बङ्गुरको यो कर्जिमर्जि भित्रास, यो सिमे साग र यो अचार आज हामी यति
होइन
खाने प्रयास गर्दैछौँ। र हामीले भरसक खानामा यो अलिक बोसिलो चिजहरू कम गर्नुपर्ने, अलिक घटाउनु पर्ने जस्तो लाग्छ।
रहेछ।
तर हामी आज चाहिँ अब यो यति खाने प्रयासमा छौँ। हामी सुरु गऱ्यौँ यो ढिँडो र बिरौला।
एउटा एउटा भाइले भन्नुभएको थियो नेपालीहरूले खानु मात्रै जानेको छ भन्दै हुनुहुन्थ्यो।
खास
हामी काम पनि गर्नु जानेको छौँ। हामी खेतीपाती गर्छौँ, गाई पाल्छौँ, मही बनाउँछौँ, मही र भात खान्छौँ।
सुँगुर कुखुरा पाल्छु, हाँस छ, टर्की छ भन्नु
अनि त्यही त सबै कुरा पाल्न जानेको छौँ। र सरी तपाईँले त्यसो नभनिदिनु होला।
होइन, त्यसरी भन्नुभएकोमा पनि तपाईँहरूलाई धन्यवाद छ, किनभने तपाईँहरूले भनेकोले हामी त्यो कुराहरूलाई आगामी उसमा चाहिँ एपिसोडमा अर्थात् अर्को श्रृङ्खलामा चाहिँ हामी कुनै न कुनै केही न केही गरेको समेत तपाईँहरूलाई यो फलाएको फुलाएको बनाएको खानेकुराहरूको पनि प्रोडक्सन गरेको, कोदो फलाएको, तिते करेला फलाएको, बङ्गुर पालेको, भटमास फलाएको, गुन्द्रुक बनाएको सबै कुरा हाल्नेछौँ।
धन्यवाद हो भन्नु। त्यही त हो, सबै देखाउँछ। भटमास फलाएको। अब हामीले अर्ग्यानिक
तपाईँहरूले त्यति कमेन्ट गरिदिनु भयो भने हामीले सुध्रिने अवसर पाउँछौँ, त्यसलाई हामी सुधार्छौँ र तपाईँहरूले हामीले खाएको हामी खान्छौँ, तपाईँहरू मजाले दिनुहोला। धन्यवाद।
होला।
गुन्द्रुकको त अघि नै बास्ना कस्तो अमिलो आइरहेको थियो,
गुन्द्रुक त हदै अमिलो।
मिठो गुन्द्रुकै जस्तो क्या,
त्यो टाढी क्या यहीँ बनाएको।
पहाड पहाडकै जस्तो क्या गुन्द्रुक पनि कस्तो मिठो न मिठो।
काठमाडौँ पनि पहाडै हो।
यो त महापहाड हो।
अहिले मैयाले मिठो बनाउनु भएको छ गुन्द्रुक,
ल साइली बहिनीलाई धेरै धेरै धन्यवाद, बसन्ती राईलाई।
भैयाजी बनाएर खुवाउनु भएकोमा।
कतिपय दाजुभाइहरूले भन्नुहुन्छ होइन यो के खाएको हो, ढिँडो त चबाएर खानु नि, कस्तो नचबाई खाएर विश्वास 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 भन्नुहुन्छ।
मकैले हाम्रो ठुली भान्जीले है, तर यो चाहिँ धेरै कमेन्ट गर्नुहुन्छ,
यो चाहिँ मेरो ठुली फुपूको छोरी, ठुलीले
नातिनी हौ ठुली फुपूको।
ठुली फुपूको छोरीको छोरी मेरो भान्जी
ओके ओके ओके।
निधि राई। अब नजिकको साइनो सर्कलमा हुनुभएकाहरूले त अब चिनिहाल्नुहुन्छ निधि राई। उहाँ हाम्रो बाल्यकालको नाम चाहिँ बच्चु हो। उहाँले हैट कुखुराले मकै निले जस्तो निल्ने हो, कम्तीमा एक दुई खेप त चबाउनु, सलसली निलेको छ निलेको छ ढिँडो। तर वास्तवमा यो ढिँडो चबाइँदैन, धेरैले चबाउँदैन। मेरो त आँसु नै झर्थ्यो केटाकेटीमा ढिँडो खानुपर्छ।
अहिले चाहिँ दबाई मानेर खानुपर्ने।
अहिले चाहिँ अब रोग व्याधले छुयो, त्यसले गर्दा अब यो नखाइकन हुँदै हुँदैन। यो मकैको भात,
हजुरकै कुराकानी
यो कालो बङ्गुर चाहिँ मेरो काका, हाम्रो थुलुङ भाषामा चिस भन्छौँ, चिसा, आफ्नो आफ्नो ठाउँ अनुसारको उहाँको फर्म छ। उहाँले चाहिँ ल भतिजा काठमाडौँमा आएको बेलामा मेरो पसल छ, फर्म पनि छ,
मेरो भन्छ क्या अधिवक्ता मैले
मासु मागेको यो कर्जी मर्जी पनि दिएर पठाउनु भएछ। जाडोमा बेसै भयो।
के भन्छ निद्रा भन्ने बित्तिकै यहाँ झिलिक्क गर्नु पर्थ्यो नि।
चिसलाई पनि धेरै धेरै धन्यवाद।
त्यतिखेर आइपुग्नु भएको थियो।
त्यो बाल्यकालको नाम चाहिँ कट्यो।
बाल्यकालको नाम त हेडलाइट गरेर लगाइदिएँ।
बाल्यकालमा भएको कुरा त बिर्सिनै मिल्दैन।
अब कति चाहिँ कट गर्नु पऱ्यो कि धेर बोल्नु भएर। धेरै कुरा एडिटमा जाने भयो त बेचारा।
जाँदैन
जान्छ। भोक लागेर दिक्कै भुँडी भयो।
साइली। लु अब बिर्को लाउनुपर्छ। मरिच अलिक बढी भयो त अचारमा।
मरिच होइन टिमुर।
टिमुर टिमुर
टिम्बुर टिम्बुर होइन पारेर भयो, मस्त हुन्छ खानु मन।
यो टिमुरले त अलिअलिको देशान्त त्यसै जाने भयो।
धेर भएछ दाजु।
हजुर
यो टिमुरमा अचार हालेपछि,
अचारमा टिमुर हालेपछि
अचारमा टिमुर हालेपछि चाहिँ हाम्रो पूर्वी बेल्टतिर लु भयो, पुग्यो पुग्यो पुग्यो। देसान मेसान लागेको बेलामा खानु भन्छन्।
अलिकति आधी आधी भयो, एकदम पुरा
अरू सब कुरा
पुरा
को
पैसाको फोन आयो। विवेक भट्टी
ए
पक्दै गर। ड्याडी
हैट।
गजब भयो ड्याडी।
अम्लो। फेरि अचार पनि लाउनु भयो नि त त्यो
टिमुर लाएर फेरि पहिलोचोटि बनाएको अचार मैले बनाएकै थिइनँ कि, पछि लाउने लाउने।
दाजुभाइ दिदीबहिनीहरू, यो मेरो चाहिँ प्रेसर भएकोले यो गुन्द्रुक अलिक मैले अलिक कम सेवन गर्दैछु। तपाईँहरूले भन्नु होला फेरि, हेट बुवा
दाल खानु है, दाल दाल ल्याइदिउँ,
मिठो भयो त।
हजुरले त गुन्द्रुक त बिरौँला त त्यसै छोडियो त भन्नु होला। यो
दाल ल्याइदिएँ दाल। चप्पल छ चिप्लो लाउँछु।
दाल
हो अब चाहिँ गजब भयो। तातो दाल
तातो छ है दाल त।
के अचार
भर्खर आगोबाट ल्याउनु भएको रहेछ ड्याडी।
हेट आगोमै पकाए जस्तो रहेछ।
भातै खानुहुने
दाल म यही दाजुकै अलिकति खान्छु।
त्यही पुग्छ।
आम्मामामामा।
कुन हो एउटा
बुलु
पस्काउनु सक्नु पऱ्यो नि एक्लैले। धेरै बोकाको भात भएको चटनी
यो माथि कर्जु भनेर ल्याएर त हड्डी पो ढाएको।
चटनी त्यो
कति दाल
ल
त भरप्पर हुने भएर
पहाडमा जस्तो ढिके नुन ल्याऊ कि क्या हो साइली?
किन
कडा भयो।
होइन
चबाएको सुन्नु
नुन
त्यो घडाका गरेको अहिले।
हजुर
ए ढिके नै हो हिमालय।
दालमा चाहिँ नुन रहेछ, कम रहेछ।
ढिके नुन चबाउनु भयो अरे दाजुले।
त्यो त के अरे अलिअलि खसो खसै छ नि त त्यो हिमालयको। तिते करेला भए भेट्नुभयो,
होला
तिते करेला नै होला।
दुई पनि बस्ने होला नि त अब।
अब अस्तिको एपिसोडमा मैले फलफुल खाना खाइसकेपछि कि खाना अगाडि भनेर सोधेको थिएँ। हामीले अगाडि पनि खान सक्दा रहेछौँ, पछाडि पनि खान सक्दा रहेछौँ, तर खाना खानुभन्दा 1 घन्टा अगाडि, खाना खाइसकेपछि 1 घन्टा पछाडि। तर
के छ त थाहा पाइयो त नि।
अलि बेस्ट चाहिँ खाना खानु अगाडि नै राम्रो मानिँदो रहेछ। अलि बढी साथीहरूको कमेन्ट पनि त्यसरी आयो र यो खाद्य विज्ञानका जानकारहरूले पनि खाना खानु अगाडि खाँदा चाहिँ फलफुल भएको हुनाले छिटै पच्छ अरे, पाचन प्रणालीलाई पनि त्यसले चाहिँ नि सफा पनि गर्ने र त्यो आफैमा छिटै पच्ने चिज चाहिँ तल पऱ्यो भनेदेखि माथि पर्ने चाहिँ यो हाम्रो यो मासुहरू चाहिँ झनै झनै 6-7 घन्टा लाग्छ अरे हामीलाई पचाउन भन्दा बढी लाग्छ अरे। त्यसो भएको हुनाले यो ढिलो पच्ने चाहिँ मुनिबाट पर्ने अनि छिटो पच्ने चाहिँ माथिबाट पऱ्यो भनेदेखि त्यसले चाहिँ हामीलाई हाम्रो शरीरलाई हानि गर्छ भन्ने चाहिँ कुराहरू सुन्नमा आएको छ। यदि यो कुरा ठ्याक्कै हो होइन फेरि तपाईँहरूलाई र तपाईँहरू जस्तै अलिक जानकारी राख्ने साथीहरूलाई सोध्न चाहन्छु, यो प्रश्न राख्न चाहन्छु र यो पनि कमेन्टमा उल्लेख गरिदिनु भयो र विज्ञ साथीहरूले यसलाई गरिदिनु भयो भनेदेखि हामी तपाईँ हाम्रो जीवनमा थोरै मात्रै भए पनि यसले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छ भन्ने मेरो बुझाइ हो। मेरो बुझाइलाई यहाँहरूले पनि यसो चाहिँ सेयर गरेर कमेन्ट गरेर राखिदिनु भयो भने म फेरि आउने एपिसोडमा त्यो कुराहरूलाई राख्नेछु र कतिपय साथीहरूलाई फुर्सद नभएको होला, फुर्सद र अनि त्यसरी सोधखोज गर्न नपाउनु भएको होला, उहाँहरूले पनि अलिकति हेर्नुभयो र चाहिँ भनेदेखि उहाँहरूले पनि जानकारी लिनुहुने छ भन्दै आजको खान्कीमा चाहिँ हामीले दुवैजनाले, मेरी श्रीमती शिवकुमारीले पनि अलिक चिल्लोहरूमा अलिक चाहिँ नि
कालै।
ध्यान अलिक कम दिएको छ, मैले पनि हामीले घटाएका छौँ, छोडेका छौँ। यहाँ आयो हाम्रो भागमा तर पनि हामीले छोडेका छौँ। यो किन छोडियो भन्दाखेरि अब कम गर्दै जाउँ है, तपाईँहरूले प्रत्यक्ष देख्नुहोस् है भनेर मैले यो गरेको छु।
प्रमाणका साथ।
सप्रमाणका साथ तपाईँहरूसँग पेस भएका छौँ। अब आउने दिनमा फेरि आउने बाचाका साथ अहिलेलाई यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।